दाहिने हात राख्नुहोस्, देब्रे हात उठाउनुहोस्, यस्तो गर्नुहोस्। अनि अब खुट्टा, दाहिने खुट्टा यस्तो अगाडि अनि पछाडि, अगाडि पछाडि। अब दाहिने हात माथि, देब्रे हात तल, यस्तो अनि यस्तो हो। यो चाहिँ डान्स स्टेप हो, सबैले नाच्नुपर्छ। यो डान्स जसले आयो नि नाच्नुपर्छ। यसो गर्नु सबैले है, सबैलाई नाच्न आउँछ यहाँ, कोहीले नाच्न आउन भनेर नअड्किनुहोस्। मैले भर्खरै डान्स पनि सिकाएँ। दाहिने हात माथि, देब्रे हात तल, फेरि त्यही नाच। हेर्नु न कति रमाइलो है। ल हुन्छ।
तपाईँका जनहरू र तपाईँका छोरीहरू चाहिँ प्रभु यो समयमा चाहिँ तपाईँलाई चाहिँ उचालिरहेका छन्। उहाँहरूको हृदय चाहिँ तपाईँले जाँच्नु भएको छ प्रभु। साँच्चै नै प्रभु, कतिजना चाहिँ शारीरिक बन्धनमा हुनुहुन्छ होला, कतिजना आत्माको बन्धनमा हुनुहुन्छ होला। साँच्चै नै प्रभु, हामी आज जान्दैनौँ, यो सबै कुरा चाहिँ तपाईँले जान्नुहुन्छ प्रभु। आत्माका बन्धनहरूलाई चाहिँ तपाईँले आज खोल्नु भएको छ, शारीरिक बन्धनहरूलाई चाहिँ तपाईँले आज खोल्नु भएको छ प्रभु। साँच्चै नै आज चाहिँ प्रभु तपाईँका छोरीहरूलाई चाहिँ नयाँ हृदय, नयाँ जोस, नयाँ आत्मा चाहिँ हालिदिनु भएको छ प्रभु। यस समय यस घडी हामीहरू चाहिँ हृदयका आँखाहरूलाई उचालौँ, हृदयका ढोकाहरूलाई खोलौँ। साँच्चै नै परमप्रभुले भन्दै हुनुहुन्छ, ए मेरो छोरी, ए मेरो छोरी, म चाहिँ तिम्रो आवाजलाई चाहिँ सुन्न चाहिँ तत्पर भएको छु। म चाहिँ तिम्रो हृदयलाई चाहिँ अँगाल्न खोजिरहेको छु। हामीहरू चाहिँ कतिजना चाहिँ परमेश्वरबाट चाहिँ भागिरहेका छौँ होला। आज हामीहरू चाहिँ नडराउँ। परमेश्वरको प्रेम आकाशभन्दा अग्लो छ, सागरभन्दा गहिरो छ। उहाँले हामीलाई अँगाल्न चाहनु भएको छ। आज चाहिँ परमप्रभुको प्रेमलाई हामीहरू चाहिँ चाखी हेरौँ। साँच्चै नै प्रभु, हामी आत्मा र सत्यतामा भएर चाहिँ आज हामी आउँदछौँ प्रभु। प्रभु, आज हामी चाहिँ हृदयका कुराहरू चाहिँ हृदयका विचारहरूलाई चाहिँ खोल्दछौँ प्रभु। तपाईँको उपस्थितिमा आज हामी आउँदछौँ प्रभु। आज हामीलाई अँगाल्नु भएको होस्।
हामी संसारका मानिसहरू होइनौँ, हामी स्वर्गीय नागरिक हौँ। तर हामी के हौँ त भन्दा हामी यो संसारमा हामी बसिरहेका, हिँडिरहेका हौँ। हामी संसारको होइनौँ, हामी स्वर्गीय नागरिक हौँ। त्यस कारणले गर्दा हामी स्वर्गको नागरिक स्वर्गसँग कनेक्ट हुनको लागि, स्वर्गसँग जोडिनको लागि हामीलाई केले सहायता गर्छ भन्दा प्रार्थनाले सहायता गर्छ। त्यस कारणले गर्दा हाम्रो हरेक परिस्थितिहरूलाई, हरेक समस्याहरूलाई हामीले परमेश्वरको चरणमा ल्यायौँ भने हामी के गर्छौँ, हामीले ती समस्याहरूबाट हामीले छुटकारा पाउने काम परमेश्वरले दिनुहुन्छ। 16 पददेखि तल के गरेको छ भन्दा हिजकियाले परमेश्वरसँग गरिएको प्रार्थना हो। ध्यान दिएर सुन्नुहोला, हिजकियाले कसरी प्रार्थना गरेका छन्, आफ्नो कष्टमा कसरी हिजकियाले प्रार्थना गरेका छन् भन्दा पहिलो कुरा त त्यो चिठीलाई के गरे, मन्दिरमा ल्याए, चर्चको भवनमा ल्याए अनि राखिदिए र के भनेर प्रार्थना गरेका छन् भन्दा, हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, करूबहरूका बीचमा विराजमान हुनुहुने पृथ्वीका सारा राज्यहरूका तपाईँले नै सृष्टि गर्नुभएको हो। आमेन। के हो त भन्दा यो स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको हो। आज हिजकिया राजाले सम्बोधन गर्दै भन्छन् कि हे इजरायलका परमेश्वर, तपाईँले स्वर्ग र पृथ्वी तपाईँले नै सृष्टि गर्नुभएको, तपाईँ नै परमेश्वर हुनुहुन्छ भनिकन यहाँ सम्बोधन गर्दै प्रार्थना गर्दछन् र भन्छन्, हे परमप्रभु, आफ्नो कान थापेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना गर्नलाई पठाएका सबै कुरा ध्यानसित सुन्नुहोस् भनिकन यहाँ हिजकिया राजाले परमेश्वरसँग प्रार्थना गर्दछन्। र 18 पदले के भन्छ भन्दा, हे परमप्रभु, यो साँचो हो, अश्शूरका राजाहरूले सबै जातिहरू र तिनीहरूका देशहरूलाई समेत उजाड गरेका छन्। उनीहरूले तिनीहरूका तारा ब्रह्माण्डलाई सृष्टि गर्ने, हामीलाई सृष्टि गर्ने भन्दा तपाईँको महिमा देखाउनुहोस्। सनहेरीबले मलाई यस्तो धम्की खोजेर परमेश्वरले के गर्नु सक्छ, त कसमाथि भरोसा राखेको छस् भनिकन सनहेरीबले चिठी पठाएपछि उनीहरूले के गर्छन् भन्दा तपाईँको शक्ति देखाउनुहोस्, सबैले तपाईँको शक्ति देख्न सकुन् भनिकन यहाँ प्रार्थना गर्दछन्। आज हामीले हाम्रो भरोसा हामीले कसमाथि राख्ने? हामी समस्या आउँदा, हामी कष्ट आउँदा हामी के गर्ने? आज येशू ख्रीष्ट आफैले भन्नुभएको छ कि तिमीहरूले विश्वास गरेपछि तिमीहरूलाई सङ्कष्ट आउँदैन, कष्ट आउँदैन, तिमीहरूलाई सबै कुरा पर्फेक्ट हुन्छ भनेर भन्नुभएको छैन कि के भन्नुहुन्छ भन्दा तिमीहरूलाई संसारमा सङ्कष्ट हुन्छ, कष्ट हुन्छ, ढाडस गर, साहस गर, मैले संसारलाई जितेको छु। आज हामीलाई संसारमा हुँदा आउने कष्ट कसैको पर्छ अनि मात्र हामी के गर्नुपर्छ, औषधि खाने कि आफ्नो आफ्नो बुढोबाहरूलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ कि के गरेर हुन्छ, हामी समस्याको समाधान गर्न सक्छौँ। तर पहिलो प्राथमिकता हामीले कसलाई दिनु पर्यो भन्दा हामीले परमेश्वरलाई दिनु पर्यो। जसरी हिजकिया राजाले त्यस्तो कष्टको बेलामा त्यसले मार्ने धम्की आएको, चिठी आएको, सेनापतिले चिठी पठाएको, दूतहरूबाट चिठी पठाएको बेलामा के गरेका छन् उनीहरूले? के परमेश्वरको भवनमा त्यो चिठीलाई ल्याएर के गरेका छन्, परमेश्वरको भवनमा राखेर प्रार्थना गरेका छन्, परमेश्वरको चरणमा ल्याएका छन्। तपाईँको शक्ति देखाउनुहोस्, तपाईँको महिमा देखाइदिनुहोस्, सबले तपाईँको महिमा देख्न सकुन्, यसबाट मलाई विजय दिनुहोस् भनेर के गर्नुभएको छ, हिजकिया राजाले प्रार्थना गरेका छन्। त्यस कारणले गर्दा हाम्रो समस्याहरू कसैको सानो होला, कसैको ठुलो होला, तर हाम्रो समस्या चाहिँ पहिलो प्राथमिकता हामीले परमेश्वरको चरणमा ल्याउनु पर्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ।
प्रदूषण हुन्छ।
बाहिर धेरै हल्ला गएर।
ल माथि राखिदिनु।
ल ल, तपाईँले यसो युट्युब हाल्नु त हाम्रो मिलाएर गर्नुहुन्छ तपाईँले।
होइन, बराबर हेमले ल्याइदिएको अरे जम्को दुध